अत्यन्तै खुसीको खबर छ, फाइनल्ली बहिनीको आज नागरिकता राष्ट्रिय परिचय पत्र अहिले बन्यो। काभ्रेको स्टुडियो कार्यालयबाट भर्खरै नानीले आफ्नो नागरिकता प्राप्त गरेकी छन्। यो एकदमै खुसीको क्षण हो। यो नागरिकता प्रदान गर्ने क्षणमा परिवारका अग्रजहरू आउनु भएको छ। यिनको ठुलो बुवा, आफ्नै अभिभावक भगवान रूपी बुवा आएर मेरी छोरी हो यो छोरीलाई मैले परिचय बनाइदिनुपर्छ भनेर आफै सूचक बसेर बाले आज एउटा छोरीको कर्म पुरा गरिदिनु भएको छ। बुवाले परिचयविहीन भएकी वर्षौँसम्म हराएकी आफ्नी चेलीलाई आज एउटा नागरिक बनाइदिनु भएको छ। म बाप्रति सम्मान गर्छु। आँखा रसाएका छन् बाको। आज यो उमेरको भगवान, हाम्रो आदर्श, जसले आफ्नो प्यारो भाइ गुमाउनु हो, रुद्रप्रसादलाई गुमाउनु हो। आज रुद्रप्रसाद टाठो बाठो, रुद्रप्रसाद गुमाउँदा कति यो परिवार पीडामा थियो। उसैले जन्माएको छोरी हराउँदाको पीडामा परिवार हुनुहुन्थ्यो। नलास नसास केही पनि पाउनु भएन। तर एक्कासी भेटिएको खबर थाहा पाइसकेपछि सायद सबैभन्दा खुसी बाहरू हुनुहुन्छ, उहाँको सदस्यहरू परिवार हुनुहुन्छ। र आज काठमाडौँबाट अहिले बनाइदिन्छु, मेरी छोरी हो यो, मेरो चेली हो भनेर अहिले सिडिओ कार्यालय यो धुलीखेल आइपुग्नु भएको छ। बुवाप्रति फेरि पनि सम्मान। र यो बुवा अहिले त्यहाँ त प्रदान गरिसक्नु भएको छ, हजुरकै हातबाट यिनलाई यो नागरिकता दिनुहोस्, राम्रो गर छोरी भनेर आशीर्वाद दिनुहोस् बा।
मेरो छोरी मलाई पाल्न आउनुपर्छ।
ल, एकदमै यो खुसीको क्षणमा छौँ। बा, आमा, दाईहरू, भिनाजु सबैप्रति सम्मान। पछाडि दाई हुनुहुन्छ, उहाँ ठुलो दाई हुनुहुन्छ, सबै अभिभावकहरूप्रति सम्मान। दिदी यतापट्टि उहाँहरू हुनुहुन्छ, सबैलाई सम्मान गर्छु। यो मानवताको कर्म, यो एउटा असल कर्ममा आज सिङ्गो चौलागाई परिवारले जुन पुण्य कर्म गर्यो, सायद यो संसारले यसको तारिफ गर्नेछ, संसारले हजुरहरूलाई सम्मान गर्नेछ। कुल देउताको साँच्चीकै बास भएको परिवार हजुरहरूको परिवार रहेछ। हजुरहरूको परिवारमा जुन एकता देखेँ नि, यो एकता लोभलाग्दो रहेछ। म तपाईँहरूको घरमा गएर बसेँ, तपाईँहरूको गाउँमा गएर बसेँ, आज एक रात त्यहीँ बिताएर आएको छु। सायद त्यो गाउँ सुन्दर छ, तपाईँहरूको कारणले सुन्दर छ, तपाईँहरूको परिवारको कारणले सुन्दर छ। तपाईँहरूको परिवारलाई अझै धेरै भगवान्ले आशीर्वाद दिउन्, कुल देवताको आशीर्वाद मिलोस्, सधैँभरि खुसी मिलोस्, म यही कामना गर्छु। र बहिनीलाई अब हजुरहरूले अबिरले आशीर्वाद दिने क्षण पनि छ। यसो म पनि टिका लगाइदिन्छु, सुरुमा यसो अबिर दिइदिनु, अनि हजुरहरूले पनि लगाइदिनु, थोरै लगाइदिन्छौँ। ल, एकदमै शुभ होस्, मङ्गल होस्, खुसी रहनु। अब त हाँस्नु पर्यो है, हाँस्नु पर्यो। ल ल लगाइदिनु,
थोरै
मम्मीले।
भयो भयो थोरै माथि नलाउनु।
यो ल्यो, माथि नलाइदिनु, तलपट्टि। आज बन्यो, आज परिचय बन्यो, आज परिचय बन्दै गरेको क्षणमा आज परिवारले गौरवका साथ आफ्नो छोरीलाई प्रेम सम्मान व्यक्त गर्दै हुनुहुन्छ। यो दिव्य क्षण हो, सायद यो संसारले सबैभन्दा खुसी बनाउने क्षण हो। एउटा छोरीले आज नागरिकता, आज राष्ट्रिय परिचय पत्र पाउँदाको यो क्षण हो। बाहरूले आशीर्वाद दिँदै हुनुहुन्छ, आफ्नी चेलीलाई आशीर्वाद प्रदान गर्दै हुनुहुन्छ। आउनुहोस्, सबैजना आउनुहोस्, सबै परिवार जो जो यहाँ स्टुडियो कार्यालयमा जम्मा हुनुभएको छ सबै यहाँ देखिनुहोस्, सबैले आशीर्वाद दिनुहोस्।
बहिनी तिमीलाई अहिले चाहिँ तिमी परिचयविहीन थियौ, आजबाट परिचय पाएकी छेउ। एउटा असल छोरीको रूपमा भूमिका निर्वाह गर्नु। हामी दाजुभाइ छन् भनेर तिमीले सम्झेर आयो भने तिम्रो लागि हामी दाजुभाइ जहिले पनि तयार छौँ। यो कुरा चाहिँ तिमीले कहिले पनि नभुल्नु। तिमीलाई कपडा किने पनि बाटो खर्च भने पनि एकजोर राम्रो कपडा किनेर मेरो बहिनीलाई लाएर जाऊ।
यो आशीर्वाद।
कहिले पनि जहिले पनि दाइ सम्झेर आऊ, हामी खुसी छौँ ल।
ल आउनु आउनु, भिनाजु, आफ्नै भिनाजुले आशीर्वाद दिँदै हुनुहुन्छ आफ्नो छोरी चेलीलाई। आज यो क्षण, यो परिवार साँच्चीकै भगवानको वास भएको परिवार, एउटा असल परिवार, एउटा इमान्दार परिवार। आज आदरणीय गौतम दाईको खटाइ देखेको छु, हिजोदेखि सँगै हुनुहुन्छ। अरू आदरणीय दाईहरूको जुन मेहनत देखिरहेको छु, चौलागाई दाई हाम्रो मेडिकल व्यवसाय, आफ्नो व्यवसाय छोडेर आज हिजोदेखि हुनुहुन्छ।
भिनाजुलाई सम्झिँदै गर्नु है।
सायद कति फोन आएको छ मैले देखाएको छु, सँगै हामी गाडीमा, एउटै गाडीमा हिँडेका छौँ। ठुलो दाई आउनु भएको छ, एकदमै सम्मान। यही हो मानवीय कर्म गरौँ। आज वर्षौँसम्म अरूभन्दा दुःख लागेको आज चाहिँ के हो भने उनले साइन गर्न सकिनन् र लेप्चे लगाइन्।
25 वर्षपछि भेटिएको बहिनी हो। अब माइती घर सम्झेर तिमीले आऊ, यतै बस्नुको लागि चाहिँ यतै बस्नुपर्छ।
यो चाहिँ मलाई अलिक छोएको विषय हो। अब लेख्न सक्ने चाहिँ बन्नुपर्छ है, सिक्नुपर्छ, लेख्न सक्ने बन्नुपर्छ।
अब लेख्नुपर्छ, पढ्नुपर्छ। लेख्नु पढ्नु भन्दा पनि यतिसम्म भयो तिमी, यसमै हामी खुसी छौँ बहिनी। तिमीलाई चाहिँ जुन संस्कार ती मान्छेहरूले दिए, तिमी यति संस्कारी भयो, यसमै हामी गौरव मान्छौँ बहिनी। र अर्जुन सरले यहाँसम्म ल्याइदिनु भयो, हाम्रो बहिनीलाई हाम्रो घरसम्म पुर्याइदिनु भयो। तपाईँ चाहिँ भगवान् रूपी हुनुहुन्छ सर।
हस्, धन्यवाद है सबैजना।
हाम्रो बहिनी, अब तिमीलाई सबै पढेका मान्छेले मात्र केही गरेका छन् भन्ने छैन बहिनी, नपढेका मान्छेहरूले पनि विभिन्न चाहिँ ऊ गरेका छन्। तिमी माइती सम्झेर हामीसँग आउँछौ भन्ने पूर्ण आशाका साथ तिमीलाई आज हामी फेरि अर्जुन सरसँगै पठाउँदैछौँ।
हस्, thank you, thank you, धन्यवाद छ। यिनी तत्काल चाहिँ आफूले काम गरिरहेकै ठाउँमा जाने, उनको पनि त्यहाँ अब बसिरहेको ठाउँ, आफ्ना कपडाहरू सबै त्यहीँ छन्। बिस्तारै अब उनी चाहिँ अलि बढी यतै आफ्नो घरतिर, आफ्नो आमा हुनुहुन्छ जो ठुली आमा, ठुली आमा पनि बिरामी हुनुहुन्छ, कहिले के हुने हो थाहा छैन।
आज आमाले पनि त आज एकचोटि छोरी देख्न पाउने अवस्था रहोस्। आज बुवाले दुईवटा बिहा गरे पनि त आमा त आमै हो, आफ्नै आमा हो उहाँ। उहाँलाई पनि म शीघ्र स्वास्थ्य लाभ कामना गर्छु, सधैँभरि खुसीको कामना गर्छु। तिमीलाई आज यति धेरै व्यक्तित्वले आशीर्वाद दिनुभयो, बरु मसँग यहाँ गोजीमा क्यास पैसा रहन्छ, मैले पनि दिनुपर्छ। म दिन्छु है, मैले यो दिन्छु, अहिले यहाँ देखाइनँ, अहिले म पछि दिन्छु।
टिको लगाइदिनु
मसँग यहाँ क्यास रहन्छ, गाडीमा छ।
धेरै त सहयोग गर्न सकिँदैन।
हजुरसँग लिएर दिएर त उही त भयो, त्यो छोडिदिनु, मै दिन्छु।
पढ्नुपर्छ नि नानी, अब त्यो पढाइ चाहिँ ठुलो भएर पनि पढ्न मिल्छ है, पढ्नु पर्यो अब।
अहिलेको लार्जा पनि मामा छोरै हो।
उनी पनि
छवटा दिदीबहिनी
हो,
मामाकै छोरा हो।
थियौँ, आजबाट हामी 7जना भयौँ।
मामा छोरो मेरो भाइकै छोरो।
दिदीबहिनी एकजुट भएर अगाडि बढ्नुपर्छ।
आफ्नो ठुली दिदी, दिदी
मैले
मैले पनि
माइली दिदी, यो माइली दिदी दिदी पनि अँगालो देख्न मन छ मलाई। हो, दुइटाले बेर अँगालो मार्नु पऱ्यो नि, यस्तो पो हुन्छ त बल्ल प्रेम। आफ्नै दिदी बहिनी सायद आज बाआमा हुनुहुन्न, तर उहाँहरूलाई कहिले पनि बाआमा नभएको महसुस चाहिँ भएन, किनकि यस्ता हो ठुलो बा, यस्ता सम्मानित बा, कान्छा बा उही हुनुहुन्छ, उहाँले कुन प्रेम गर्नुभएको छ, यो परिवारभित्रको जुन प्रेम छ नि, म गर्व गर्छु।
हाम्रो अभिभावकहरू सबै दाइ दिदी भाउजू ठुलमामु ठुलबुवा अङ्कलहरूले।
यो उमेरको बा अझै पनि आँखामा रसाइराखेको छ। सायद आज रुद्रलाई सम्झिँदै हुनुहुन्छ बाले, आज रुद्रलाई सम्झिनु भएको छ बाले। आज रुद्र कहाँ छ, रुद्र जहाँ भयो नि भगवान्को राम्रो ठाउँमा बसोस् भनेर कामना गर्दै हुनुहुन्छ बाले। आज आफ्नो प्यारो भाइ रुद्र यो समाजको टाठो मान्छे हिजो हो, हिजो थोरै अलिकति गलत बाटो केही खानपिनका कारणले आज उहाँले सही व्यवस्थापन गर्न सक्नु भएन र जीवन चाँडै टुङ्गियो। होइन भने रुद्र यो समाजको हिरा रहेछन्। हिजो टाठो बाटो सायद धेरै गाउँका मानिसहरूलाई आज एउटा बाटो देखाएर आज रुद्रले देखाएको बाटोमा लागेका मानिसहरू आज काठमाडौँमा घर जमिन आफ्नो एउटा व्यवस्थापन राम्रै जीवनशैली जिएका छन् अरे भन्ने मैले सुने कता कता। त्यस कारणले रुद्रले जुन बाटो देखाइदिनु भयो रुद्र दाईले, त्यो बाटो पछ्याइरहेकाहरूले सायद आज यो भिडियो हेर्दै गर्दा तपाईँहरूको प्रगतिको यात्रामा अझ धेरै उचाइ चुमोस्। रुद्रकी छोरी फेला परेकी छन्, यिनलाई कोही व्यवस्थापन गर्न सकिन्छ, राम्रो ठाउँमा तपाईँहरूको कोही ठाउँमा अवसर छ भने पनि सम्झिनुहोला। कतै रुद्रले देखाएकै बाटोमा तपाईँहरूको जीवन कहीँ बनेको छ भने तपाईँले रुद्रको सन्ततिलाई पनि केही गर्ने आँट चाहिँ राख्नुपर्छ। त्यही हो जीवनको सबैभन्दा ठुलो एउटा कर्म धर्म। यिनलाई अब के गर्छिन्, यिनले जानेको व्यवसायमा पक्कै पनि तपाईँहरूको साथ रहोस्। परिवारले त गर्छ नै गर्छ, मानव कसैको व्यवसाय होला केही होला, हाम्रोमा राख्छौँ है, त्यो नानीलाई त हाम्रोमा राख्छौँ भन्नेहरू पनि निस्किनुहोस् र राम्रो ठाउँमा राखौँ। अब सधैँ जुठा भाँडा मान्ने, होटलमा काम गर्ने होइन, जुठा भाँडा त अहिले मान्दिनन् यिनले, अब होटलमा प्याकिङ गर्छिन्, त्योभन्दा राम्रो यिनले पाएर यिनको जीवन भोलि विवाह गर्नु पर्ला, बालबच्चा होला केही होला, सायद भोलि अहिले कमाइरहेको 12-15 हजारले पनि त जिन्दगी चल्दैन, अलि बढी 2-4 हजार कमाउने गरी आज परिवारकै रेखदेखमा रहने गरी यही आसपासमै रहने गरी यिनलाई राख्न सकियोस् भन्ने पनि मेरो चाहना छ। बर्दाघाट परै हो, बर्दाघाट होइन, बिस्तारै अब यतै आउनुपर्छ, यतै आफ्नै आफन्तीको नजिक बस्नुपर्छ। दुःख परे पनि गाह्रो परे पनि आफ्नो आफ्नै हो। परिवार जीवनको शाश्वत सत्य घर रहेछ नि। तिमी संसार घुम्यौ नि, कसैले तिम्रो परिचय बनाइदिन सक्थेन कि? अलि कानुनी रूपमा लडाइँ लडेको भए 2-3 वर्षमा अदालततर्फबाट बेवारिसे बच्चा भनेर बनाउने एउटा पाटो रहन्थ्यो होला। आदरणीय अधिवक्ता वकिल साहब पनि यहाँ हुनुहुन्छ। होइन भने परिवार नभए परिचय बन्दैन। आज परिचय परिवार त चाहियो नि त, ठुलो बा यो उमेरको बा आएर बनाइदिनु पर्यो। आज परिचय त म सूचक बसेर बनाएको त होइन नि त, बा हो नि त। त्यस कारण घर चाहिन्छ नानी। कहिले पनि यी बा आमाहरूलाई नभुल्नु होला र केही भन्न आग्रह गर्छु, केही भनिदिनु पर्यो। र यो भन्ने भन्दा पनि थोरै हजुरहरूबाटै थोरै सुन्नु पर्यो। हजुर पनि यहीँ हुनुहुन्छ, थोरै केही भनिदिनुहोस् आजको यो क्षणमा।
अब यो क्षणमा हामी एकदम धन्यवाद आभारी चाहिँ हजुरलाई व्यक्त गर्दछौँ, किनभने अर्जुन भुसाल सरकै कारणले गर्दा नानीको नागरिकता राष्ट्रिय परिचय पत्र बन्यो। अब नानीलाई चाहिँ हामीले हाम्रो परिवारको सदस्य स्वीकार गरिसकेका छौँ सबैले, र उनको उत्तरोत्तर प्रगतिको लागि, उनको भावी दिनको लागि हामी पनि सहयोग गर्न तयार छौँ। अब भर्खर जोडिएको छ, नानीले पनि हामीलाई माया ममताबाट टाढा चाहिँ पार्नु भएन, उनले पढ्ने कुरा पनि चाहिँ सुरु गर्नु पर्यो र अब उनको चाहिँ अब उत्तरोत्तर प्रगतिको कामना गर्दछु। अर्जुन सरले जस्तो यति राम्रो काम गर्नुभएको छ, तपाईँको सदा उन्नति प्रगति र चाहिँ अझ थप विकासको लागि पनि म हार्दिक धन्यवाद।
हस्, धन्यवाद। आदरणीय लयर पनि हुनुहुन्छ, काभ्रे अदालतमा रहेर धेरैलाई सेवा प्रदान गर्नुभएको छ। एउटा सहज सरल घिउ जस्तो मान्छे, सबैतिर मिल्ने, सबैलाई मिलाउने, सहजीकरण गर्ने, कसैलाई अप्ठ्यारो नपरोस्, कानुनको आधारमा रहेर कानुनी दायरामा टेकेर आम नागरिकलाई सेवा दिने जुन अभियानमा लाग्नु भएको छ। पूर्व अध्यक्ष पनि हुनुहुँदो रहेछ, त्यहीँ चौरी देउरालीको 5 नम्बरकै हजुर पूर्व अध्यक्ष पनि हुनुहुन्छ, जनप्रतिनिधि हुनुहुन्छ। यो परिवारको एउटा ज्वाइँ, यो परिवारको अब यिनको भिनाजु, परिवारको अन्यको ज्वाइँ हुनुहुन्छ। एकदमै तपाईँप्रति मेरो सम्मान छ। आदरणीय दाई, हिजोदेखि सँगै छौँ, यो आत्मीयता, यो पल, यो मिठासपन, यो सेवाको भाव। म मेडिकल क्षेत्रमा छु, सर्जिकल चलाउँछौँ, कहीँ त्यस्तो अप्ठ्यारो पर्दा हामी सहजीकरण गर्न तयार छौँ, कोही बिरामी पर्दा भन्नुहोला हामी साथ दिन तयार छौँ भने एउटा खुला हृदयको दाईलाई मैले भेट्न पाएँ। सायद तपाईँसँगको मेरो भेट यो जीवनको लागि छुट्टै कृति बन्नेछ दाइ। सधैँ सुस्वास्थ्य कामना गर्छु, आफ्नो ख्याल गर्नुहोला। चितवन आउँदा त्यो बाटो पर कतै हिँड्दाखेरि पस्नु भएन भने बोल्दिनँ है, मैले बाटोमा देखेँ पनि बोलाउनु फेरि। हस्, thank you मेरो दाइ, thank you, धन्यवाद। केही भन्नुहुन्छ? हस्, हजुरलाई पनि धन्यवाद। ठुलो दाजु हुनुहुन्छ, एकदमै सम्मान, सधैँभरि सुस्वास्थ्य कामना गर्छु, खुसी रहनुहोला।
Thank you sir.
आज यो गौरवलाई तपाईँहरूले प्रेम गर्नुभएको छ, यही नै क्षण हो। बा हजुर पनि परिवारको सदस्य हुनुहुन्छ, हजुरप्रति पनि मेरो सम्मान छ, एकदमै धन्यवाद। मेरो बा सधैँभरि सुस्वास्थ्य कामना गर्छु। यो उमेरको मेरो भगवान्, मेरो हजुरबुवा पनि 87 वर्षको हुनुभएको छ, 97 सालको बा हो। त्यस कारणले हजुरलाई देख्दा मैले आफ्नो बाको महसुस गरेको छु। सधैँ सुस्वास्थ्य कामना गर्छु। हजुरहरू भगवान् हो। हिजो पढ्न पाउनु भएन होला, के गर्नु होला, दुःख गरेर तर आफ्नो सन्तानलाई संस्कार दिनुभयो। यही संस्कार सबैभन्दा ठुलो सम्पत्ति हो। तपाईँले देखाएको संस्कार, तपाईँहरूले कोरिदिएको बाटोमा आज तपाईँहरूको परिवारका सबै सन्तानहरू हिँडिरहेका छन्, त्यहीलाई गौरव मान्नुहोला। बाँकी दिन मङ्गल होस् मेरो बा है, जय होस्। आदरणीय दाई, आज एउटा छोरीलाई जुन क्षेत्रमा अघि बढाउनु भएको छ, गीत सङ्गीतको क्षेत्रमा छोरी आयुषाले जुन सङ्घर्ष गर्दैछिन्, आज यसको श्रेय बालाई पनि जान्छ, आमालाई जान्छ। अझ धेरै नानीलाई पनि सफलताको शुभकामना र व्यक्तिगत रूपमा पनि उहाँको मिठासपन, उहाँको शैली, उहाँ एउटा कर्म काम गर्ने भनेपछि गरिहाल्नुपर्छ भन्ने खालको सोच हुँदो रहेछ। मैले थोरै फिल गर्न पाएँ। एकदमै सम्मान दाई, सधैँभरि राम्रो होस्। केही भन्नुहुन्छ?
बहिनी भेट्यो, जुन मामाको विगत हजुरले कोट्याउनु भयो नि, मामाले धेरैलाई उद्धार गर्नुभयो क्या। आखिर घर बास्न बाह्र छोराछोरी यसरी बाटा गएर मामा नै बित्नुभयो। त्यो कारण चाहिँ आज म धेरै दुःखी छु कि सायद मामाको लासलाई सद्गत मैले घर गरेको थिएँ होइन। त्यो चिज चाहिँ आज सम्झिँदा नि त्यो विगत हजुरले कोट्याइदिनु भयो, म एकदम भावुक भएँ कि त्यो कुरा। अरू केही छैन, सबैको हातखुट्टा सक्लै छन्, गरी खान सक्ने छन्, कमाएर कसैले कसैलाई त्यो जोड दिएर जाने होइन विगत होइन। यो चाहिँ के हो भने हातखुट्टा सबै सक्लै जन्मिया छन्। के भन्छ मामाले पुरा जीवन त्यो जिउनु पाउनु भएन। हामी त्यो कुरा चाहिँ अल्पायुमा हामीले गुमायौँ नि, त्यो चाहिँ अभाव सधैँभरि खड्किरहन्छ। अरू त सबै पुगेकै छ हामीलाई, सबै सक्लै छन्, हातखुट्टा राम्रै छन्, गरी खाएकै छन्। कति कमजोरी मामाका भयो होला, कति परिवारका कारण मामाले बिचमै छोडेर हामीलाई जानुभयो, त्यो कुरा पनि दुखिन्छ जहिले पनि।
पिर नमान्नु, छोडिदिनुहोस् विगतलाई। अब विगतलाई बिर्सिने, उहाँ रुद्रप्रसाद चौलागाईलाई जीवित राख्न बरु के गर्न सकिन्छ? सामाजिक कर्ममा तपाईँले केही आँट्नुभयो भने हाम्रो तर्फबाट साथ रहन्छ, किनकि उहाँले विगतमा गरेको कर्मलाई सम्झिने हो कि मानिसको जीवनमा त अनेकन लडाइँ ऊ चक्कर हुन्छ, गाह्रो अप्ठ्यारो पर्छ हो, कहिले कहिले समयले ठग्छ, कहिले कहिले मानिस जान्दा जान्दा कता फस्न सक्छ, तर उहाँले विगतमा गरेका सत्कर्मलाई बढी सम्झिनुपर्छ कि सत्कर्म बढी सम्झ्यौँ, उहाँले गरेका राम्रो कर्महरूलाई सम्झ्यौँ। उहाँका नाममा तपाईँहरूले गाउँघरमा केही गर्न खोज्नुभयो भने मेरो पनि साथ रहन्छ, यो बाचा गरेँ। फेरि तपाईँहरू नसक्ने भएर मेरो साथ भन्न खोजेको होइन, केही मेरो पनि तपाईँहरूले सहभागिता चाहनुहुन्छ भने मेरो साथ रहने विश्वास दिलाउँछु दाइ। र नानी तिमीलाई पनि एकदमै बधाई। आमा, मेरो आमाका आँखामा पनि आँसु देख्दैछु। यस्ता भगवान् आमाहरू, आमा बा भगवान् हो, बा आमालाई सम्मान गरौँ। संसारमा पछि पाइँदैनन् बा आमा, भएकाहरूले बा आमालाई प्रेम गर्नुहोला। यस्ता भगवान्हरूले कति दुःख गर्नुभयो, न आमाले स्कुल देख्नुभयो, न स्कुल ब्याग देख्नुभयो, न राम्रो चप्पल लाउन पहिला पाउनुभयो, पाउनु भएन। आज मोटर बाटो पनि थिएनन् होला, कति भिरपाखा दुःख गरेर, किसानी गरेर, सङ्घर्ष गरेर आज परिवारलाई योसम्म ठाउँसम्म पुर्याउने, आज सन्तानहरूलाई राम्रो शिक्षा दीक्षा दिने कर्ममा सबैभन्दा बढी प्रेम गर्ने, आफू भोको रहेर आज सन्तानलाई आज खुसी दिने, भोको पेटलाई सन्तानको पेटलाई अगाएर आफू भोकै निदाउने आमा बाहरू हुन्। बाले आज छोरोले खा छैन भने, म घरमा खाना पाक्दा छैन भने म अगाएको छु, म खान्न छोरोलाई खुवाऊ भन्ने बाहरू हुन्, आमाहरू हुन्। त्यस कारण त्यसरी सङ्घर्ष गरेर हुर्काएका सन्तानहरू असल बाटोमा हुनुहुन्छ। अब खुसी हुनुहोस्, छोरी भेटिएकी छ तपाईँहरूको छोरी, यसलाई अब सही संस्कार दिने कुरामा हजुरहरू हुनुहुन्छ। आफ्नो ख्याल गर्नु, रुने होइन, यो खुसीको आँसु पनि होला है आमा। ल, एकदमै हजुरप्रति पनि मेरो सम्मान छ, हजुर हिजोदेखि यो मेहनत गर्नुभएको छ, यही भन्न चाहनुहुन्छ?
भन्नु त हजुरले अब नानीलाई नागरिक बनाइदिनु भयो आजबाट। उता हजुर नभए नागरिक बन्नै पाउँदैन, नेपाली नागरिक हुनै सक्दैन थिएन होला, भेटै हुँदैन थिएन होला।
भेटै हुन्थेन होला के त्यही।
यो सबै श्रेय हजुरलाई जान्छ। हजुर अहिलेको यो जमाना नै हजुर भगवान् जस्तो भएर निस्किनु भएको छ। सधैँ यस्तै कार्य गर्दै जानु, हामीले देख्न पाऊँ, यही चाहन्छु म त।
हस्, धन्यवाद मेरो दाजी, एकदमै धन्यवाद दिदी। ल, आफ्नो घरको एउटा बहिनी, आफ्नो रगत, आफ्नो चिनो पाउनु भएको छ। अब यो कान्छी बहिनी होला सम्भवतः, कि के हो?
होइन, अलि मास्तिरको ऊभन्दा मुनिको बहिनी छ
ए मास्तिरको बहिनी, ए मुस्ते हुनुहुन्छ, जे होस् अब उसलाई प्रेम गर्नु होला, अब गर्नुहुन्छ नै।
होइन, एकदमै गर्छौँ।
अब हजुरले पनि दुःख गर्नुभएको छ, आफ्नो सङ्घर्ष गर्नुभएको छ, आफ्नो मेहनत गर्नुभएको छ, दिनभरि दुःख सङ्घर्ष गरेर आज परिवार, आफ्नो पनि बालबच्चा, आफ्नो संसारलाई धान्नु भएको छ। अब एउटा घरमा मेरो एउटा छोरी अथवा मेरो बहिनी, मेरो आफ्नो मान्छे फेला परेकी छ, अब यसलाई शिक्षा दिने कुरा अझ कम्तीमा केही लेख्नसम्म बन भन्ने कुरा हो। अरूभन्दा पनि साइन गर्दा आफ्नो नाम र कहीँ लेखेका चिजहरू पढ्दा आफ्नो नामहरू चाहिँ हेर्न सक्ने चाहिँ बनाउनुपर्छ। त्यसको लागि तपाईँहरूले पनि प्रयास गर्नुहोला।
त्यसको लागि नानी हामीसँग आउनुपर्छ, हामीले नै कोसिस गर्छौँ।
आउँछिन्, आउँछिन्, अहिले त म भन्दिनँ, यो तिजपछि बिस्तारै बिस्तारै यतै हो, आफ्नै ठाउँमा बस्ने हो, नजिकै बस्ने, उमेर बढिया छ होइन, त्यो छ।
6 महिनापछि आयो नि, 1 महिनापछि आयो नि, केही बित्दैन।
दसैँ तिहारपछि, तिहार तिजमा आउने, दसैँमा आउने होइन, बुवाको पक्कै श्राद्ध होला, कहिले कहिले श्राद्ध गरिन्छ
आउनु
बुबाको श्राद्ध एक महिनामा आउँछ।
होला, यिनको बुवाको श्राद्ध हुँदा श्राद्धमा आउने, के के हुन्छ यस्ता यस्ता दुःखका क्षण अथवा सुखका क्षणमा परिवारसँग आउनुपर्छ। आज यत्रो परिवारले जुन प्रेम गर्नुभएको छ, दक्षिणै तिमीले अहिले 10-12 हजार 15 हजार रुपियाँ पायो होला सायद। आजका दिनसम्म मैले गर्दा जाँदा यसरी कोही परिवार आएर 1 रुपियाँ दिएको मैले देखाएको छैन कि। यथार्थ भने कतिको परिचय बनाउनु हिँड्ने, तिमी त भगवान् भेटेकी छौ हो। कहिले कहिले समयले ढिला हुन्छ भने त तिम्रो पुनर्जन्म भएको छ, अब तिमीले राम्रो घर पाएकी छौ, राम्रो होस् यही भन्छु। दिदीलाई पनि फेरि धन्यवाद।
हजुरको लागि धेरै धेरै धन्यवाद।
नै नै हजुर, हामी एउटा घरको सदस्य हो दिदी।
हाम्रो हराएको बहिनी हामीले पटक पटक खोजी गरिराखेको थियौँ। जेठी बहिनीको बिहा हुँदा नि त्यो बहिनी कहाँ छ होला, के गर्दैछ होला भनेर धेरै हामीले खोजी गरेका हौँ। उसको फोटो उसको मम्मीको केही नभएको कारणले हामीदेखि छुटेको हो।
हस् भेटियो।
25 वर्षपछि हजुरले मिलन गराइदिनु भयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हजुरहरूलाई धन्यवाद, सबैलाई धन्यवाद छ। ल गुरुजी, यति राम्रो स्कर्पियोमा हामीलाई त्यहाँसम्म पुऱ्याउनु हो। हिजो गौशाला आएर रिसिभ गरेर गाउँ चौरी देउरालीसम्म सुलीकोटसम्म पुऱ्याएर अहिले ल्याएर सिडिओ कार्यालयमा ल्याएर यति राम्रो व्यवस्थापनमा हामीलाई सहकार्य गर्नुभयो, सहजीकरण गर्नुभयो, राम्रोसँग गाडी चलाउनु हुँदो रहेछ। हुन त पाको मान्छे हुनुहुन्छ, अझै पनि हजुरको यात्रा शुभ रहोस्। चौलागाई परिवारको तर्फबाट, मेरो तर्फबाट हजुरप्रति सम्मान है त। यो मानवीय कर्ममा चौलागाई नै हो।
उहाँ पनि चौलागाई नै हो।
जय होस्, ल जय होस्, ल एकदमै।
एकदम उहाँको पनि चेली हो त भेटिया त।
ए हो नि त, उहाँको चेली हो, त्यसो भए उहाँले त एक दिनको भाडै नदिनु सक्नुहुन्छ है फेरि। जय होस्, thank you, thank you, सबैलाई धन्यवाद। अन्तिममा केही भनिदेऊ सबै आफ्ना अभिभावकहरू, आफ्ना बुवा भिनाजु दिदी दाईहरू सबैलाई।
अब चाहिँ भन,
बोल।
अब त बोल्नु पऱ्यो, म त केही पनि भन्दैन, अब त खालि मलाई हेर
अब त हाँसै हाँसी
अब बोल।
बोल न, बोल, भन ल,
अब हाँसी हाँसी बोल।
हो दाइ।
यो हातैमा लेखेर बोल। ल मैले परिचय पाएँ आज, म यो देशको नागरिक बन्न पाएँ, मलाई बनाइदिनु भयो मेरो ठुलो बुवा, मेरा भिनाजुहरू, दाई दिदीहरू, अङ्कलहरू, दाईहरू सबैलाई धन्यवाद दिन्छु। म खुसी छु, म परिवारसँग रहन्छु। यति त बोल्न नसकेर हुन्छ?
सम्पर्क गर्छु भन्नु पऱ्यो, त्यही कुरा
भन ल, यति बोल न,
कति बोल्छ अरे त्यहाँ, मैले थाहा पाएको छु।
बोल बोल बोल्नुपर्छ।
यति बोल न, कस्तो लाग्छ?
म खुसी नै छु। यत्रो वर्ष भएको थियो, अब कता कता गएको थिएँ, बनेको थिएन, घर आएपछि बन्यो, खुसी छु।
घर पाइयो, आफ्ना मान्छे भेट्न पाइयो होइन। आज बुवा भेट्न पाउनुभयो, ठुलो बुवा, आफ्नो ठुलो बुवा हेर्नु त, यो मेरो ठुलो बुवा हुनुहुन्छ। उसलाई पीडा छ के, उसको मनभित्र धेरै पीडा छ सायद। अब रुने होइन, अब रुने होइन बहिनी, अब रुने होइन, तिमी हाम्रो भगवान् हो।
अब रुने होइन, अब सबै कुराहरू ठिक हुन्छ है त।
नरौ नरौ, उता फर्क ल, उता फर्केर, उता फर्क ल, उता फर्केर हाँस्देऊ, अब हाँस्देऊ।
यता फर्क, यता फर्क ल, अब हाँस्नुपर्छ। अब त यता हेर, एकचोटि हाँस ल, एकचोटि हाँस ल, गाह्रो
होइन गाह्रो भएको छ, म बुझ्छु। ल एकदमै। अब यो सानी मान्छे, उसको नाम त खुजुरी राखिदिएको मैले त आजदेखि।
ल, आऊ ल, यता आऊ ल, खुजुरी यता आऊ ल।
खुजुरी छ, सानी छ।
अब रुनु हुँदैन,
अस्ति आएँ दाइ, म त 24-25 वर्षको भएँ होला भन्छे, तर बिचरा हेर्दा भए जस्तो लागेन।
रुनु हुँदैन अब,
तर अब खानपिन सबै कुराले हिजो राम्रो भएन नि त, व्यवस्थापन हुन पाएन।
छैन छैन। ए हजुर, अँ त्यो बेलाले गर्दा अब दाइ छु त, अब त रुने होइन नि त।
अहिले अलिकति बिरामी छु दाइ भन्दै थिइन्। सबैजना हुनुहुन्छ है, अब रुन नपाई।
ल हेर भिनाजुहरू
र यो मानवीय कर्ममा जुट्ने सबैलाई धन्यवाद।
खुसी हुनु।
जिल्ला प्रशासन कार्यालय काभ्रे पलाञ्चोकका सिडिओ साहब, सहायक सिडिओ साहब, नागरिकता फाँटका अधिकृतज्यूहरू, राष्ट्रिय परिचयपत्रका शाखाका अधिकृतज्यूहरू सबैप्रति मेरो सम्मान छ। यही हो, हजुरहरूले सहजीकरण गरिदिनु भएको छ, राज्यका निकायहरूले समन्वय गरिदिनु भएको छ र सबैलाई धन्यवाद दिन्छु। जिल्ला समन्वय समितिका अध्यक्षज्यू आदरणीय दीपक गौतमज्यूप्रति पनि मेरो सम्मान। एउटा असल सरल व्यक्तित्व, हाम्रै परिवारको छोरी हो यो, म छु है भनेर पनि अहिले आउनुभयो, गर्व लाग्यो। यस्ता जनप्रतिनिधिहरू बन्नुपर्छ, उहाँको साथका लागि पनि धन्यवाद। सहायक सिडिओ साहबले पनि राम्रोसँग पहल कदमी गर्नुभयो र वडा अध्यक्षज्यू सबैलाई, हिजो शनाखतमा बस्न आउने बुवाहरू सबैप्रति सम्मान। कसैको छुटाएको रहेछ भने मलाई माफी दिनु होला, मैले मनमा राखेको छु, सबैलाई देखेर आएको छु नि त, भेटेको छु नि त, तपाईँहरूलाई सबैलाई चिन्छु। यही हो, सबैको घरमा खुसी मङ्गल रहोस्, सधैँभरि राम्रो होस्। एउटा व्यवहारिक बच्चा सन् 24-25 वर्षमा कहाँ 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 पुग्यो, कहिले कता दुःख गर्यो, तर अन्तत आज उसले घर पायो। आज घर पनि पायो, फेरि त्यो घर पनि रहेछ कि, त्यो घर पनि देख्न पाइयो, एकदमै खुसी लाग्यो। सधैँ राम्रो होस्, मङ्गल होस्, सबैको राम्रो होस्। उपासना जस्तै कुनै चेलीबेटीहरू, दाजुभाइहरू सडकपेटीमा अल्पत्र हुनुहुन्छ भने एकचोटि आउनुहोस् हाम्रो अफिसमा, हामीलाई पैसा दिनु पर्दैन, हामी हाम्रै तरिकाले व्यवस्थापन गरेर हिँड्छौँ। न यिनको काम गर्दा हामीले पैसा लिन्छौँ, न नागरिकता बनाइसकेपछि लिन्छौँ, हामी एक रुपियाँ लिँदैनौँ। बस आउनुहोस्, मनभित्रका पीडा सुनाइदिनुहोस्। बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। हिजो बुढापाकाको उखानै छ। आज यिनी बोल्न आइन्, आफ्ना कुरा राख्न आइन्, निर्धक्कका साथ भनिन् र त आज घर फेला पर्यो। त्यसकारण कोठाभित्र लुकेर मेरो नागरिकता बनेन, मेरा बाआमा भेटिएनन् भनेर कोठाभित्र रोएर हुँदैन। तपाईँहरू आउनुहोस्, खुला आकाशमा आउनुहोस्, आउनुहोस्, कसरी हुन्छ प्रयत्न गरौँला। नभए व्यवहारिक तपाईँहरू नेपाली नागरिकै हो भने व्यवहारिक नागरिकका हिसाबबाट परिचय बनाउने पनि एउटा अप्सन खुला छ। त्यो बाटोमा पनि कानुनी अदालतको एउटा बाटोमा जानु होला, लयरहरूलाई हामीले भनिदिउँला, जानु सल्लाह गरोस् भनौँला। तर नागरिकताविहीन भएर बस्दाको पीडा बेग्लै हुन्छ। सायद सबैभन्दा ठुलो रोग नै नागरिकता बिनाको, परिचय बिनाको रोग रहेछ। आज यिनको त्यो ठुलो रोग अन्त्य भएको छ। अब बाँकी दिन राम्रो बन्नेछ, यही आग्रह गर्दै सबैलाई धन्यवाद दिन चाहन्छु र सँगै रहेर साथ दिने मित्र विनोदजी सँगै हुनुहुन्छ, मित्र विनोदजीलाई धन्यवाद। प्रायः उहाँसँग भेटिएपछि फेरि काभ्रे सिन्धुपाल्चोकका मात्रै मान्छे भेटिन्छन्, के हो के हो। अब एकदमै साथ दिनुभएको छ। हिजो यसरी आउँदैछ मै भनिसकेपछि आफ्नो व्यवसाय छोडेरै सँगै हिँड्नुभयो, उहाँप्रति धेरै धेरै सम्मान छ। तपाईँको धेरै धेरै राम्रो होस्, मङ्गल होस्, साथ छ, मेरो पनि साथ तपाईँलाई छ है त। एकदमै हाम्रो सरोज भाइ क्यामेरामा हुनुहुन्छ, एकदमै सम्मान भाइ, एकदमै राम्रो मान्छे, हाम्रो अफिसमा भर्खरै आउनु भएको छ, यति असल सहज हुनुहुँदो रहेछ। अब यो क्यामेरामा लिने मान्छे चाहिँ अनुहार देखिन्न, जो सरोज भन्ने चाहिँ हाम्रो अफिसको हिरो हो है। एकदमै हजुरलाई सम्झिन आग्रह गर्छु। यिनको साथी पनि आउनु भएको छ, आऊ बहिनी यहाँ आऊ, केही फरक पर्दैन।
आऊ यता आऊ, आऊ बहिनी आऊ।
यिनीहरू पहिला सँगै कतै काम गर्थे होलान्, अहिले यिनी पनि हिजो साथी भनेर आएकी छन्, यिनलाई पनि धन्यवाद छ। आज उनी पनि खुसी छ, तिमी पनि खुसी छौ नि होइन? आज बिचरा उसको केही बनाएको थिएन, आज बन्यो है। तिम्रो त बनाएको छ नि, सबै ठिक छ नि? के छ?
मेरो त छ सबै।
छ, ल ठिक छ कि छैन?
नबनाए पनि दाइहरू हुनुहुन्छ पछि उमेर पुगेपछि।
ल ए बनाउनु त्यस्तो गाह्रो भए भन्नु है, बनाउनु चाहिँ टाइममा पर्छ परिचय है, यति आग्रह गर्छु।
आमा रहेन रहेछ नि।
म उसलाई सोध्न खोजेको, म सहजीकरण गर्छु। हस्, thank you सबैलाई, धन्यवाद। सबैको राम्रो होस्, नेपालको राम्रो होस्, नेपालीको राम्रो होस्, चौलागाई परिवारको राम्रो होस्, चौलागाई परिवारका आफन्तीहरूको राम्रो होस्। प्यारी बहिनी आजदेखि सीता चौलागाई उपासनाको राम्रो होस्। जय होस् भगवान। राधे राधे, हरिओम, नमस्कार।